दिन्छु जस्तो लागेको छ मलाई। यदि नेपाली सबै नेपाली दिदीबहिनी साथ दिनुभयो भने त्यो अध्यादेशलाई लिएर म आफू खुद गएर अध्यादेश तानेर जलाइदिन्छु। जसले पारित गर्छ त्यसलाई बोकेर ठ्याक्लाउनुपर्छ। अब हामी दिदीबहिनी महिला पीडितले र एउटा कुरा, यदि सरकारले त्यो नियम ल्याउँछ भने महिलाले पनि अर्को श्रीमान, दुई तिनवटा श्रीमान घरमा ल्याएर राख्न पाउनु पर्यो, ती श्रीमानले पनि अंश पाउनु पर्यो। जुन पहिलो बिहे गरेको पतिको भागबाट ती श्रीमानले पनि अंश पाउनु पर्यो। र यदि त्यो महिलाले चाहिँ आफ्नो सौता कोही आउँछ भने महिलामाथि घरेलु हिंसा भयो भने त्यो महिलाले त्यो सौतालाई काट्ने पाउने अधिकार, मार्न पाउने अधिकार पाउनु पर्यो। राज्यले उयो गर्न पाएन, राज्यले कानुन लगाउन पाएन। त्यो काट कुटपिट र काट यो मुद्दाहरू चल्छ। यो विषयले धेरै देशमा जघन्य अपराध हुन्छ। सौता
राज्यले किन यस्तो कानुन ल्याउन लाग्यो होला, यसलाई के लाग्छ भन्नुहोस् त?
सबै छाडा भयो नि, मन्त्रीहरूले कता कता घरमा बुढी छोड्दै उहाँ तरुनीलाई कहाँ कहाँ के के गरेका छन्। अनि लाज शरमबाट बस्नलाई यस्ता किसिमका घिनौना हरकत गरेर हिँड्ने गुन्डागर्दी, देशमा छाडा गुन्डागर्दी गर्न पाइन्छ, गुन्डागर्दी ल्याउने कानुन उ गर्न पाइन्छ।
हजुर, के भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, नेताहरूलाई के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यू,
कानुन ल्याउन जसले लागेका छन्, सरकारले लागेको छ, के भन्नुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई भोट हाल्ने केटी हो म, दमकमा मैले भोट हालेको छु। उहाँको म सूर्यपार्टीको कार्यकर्ता हो। मैले स्वयंसेविका भएर काम गरेको छु वृन्दावनमा। वृन्दावनमा स्वयंसेविका भएर काम गर्दा मेरी छोरी सानी थिए। म प्रधानमन्त्रीज्यू भाषण गर्दा जाँदा मेरी छोरीलाई अर्कोको काखमा दिनुहुन्थ्यो। भाषण गरेर आइसक्दाखेरि मेरो छोरी लिएर बस्नुहुन्थ्यो। उहाँले त मलाई पक्कै पनि चिन्नुहुन्न। र त्यही छोरीले, त्यही मेरी सानी छोरीले आज सामाजिक हिंसा सहनु पर्यो, बाल हिंसा सहनु पर्यो। मान्छेले सौतेली आमाले गुन्डागर्दी सुपारी दिएर त्यही छोरीलाई मार्न पठाए। त्यो छोरीले आज न्याय पाएकी छैन। म त्यही दुईटी छोरीका लागि लडिरहेको छु भने त्यस्ता किसिमका उदण्ड कार्य हुने भविष्यमा यसले ल्याउने सामाजिक विभेद, जातीय विभेद होइन, हरेक हुन्छ नि, घरेलु हिंसा, महिला हिंसा, त्यस्ता कुरा।